हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज पनि म फेरि आइसकेको छु। आज चाहिँ हो म खान लागेको छु यहाँनिर। यहाँ ब्ल्याक बिन नुडल्स ल्याएको छु मैले चाहिँ, अनि त्यसपछि सनी साइड अप एक दुईटा ल्याएको छु, अनि त्यसपछि यो चाहिँ मोमो ल्याएको छु, पोर्क मोमो। अनि यहाँ छ मेरो अचार, गोलभेडा, टिमुर अनि बदामको ड्रिङ्क्समा चाहिँ छ मसँग साथमा। कोकसँग खानेवाला छु आज चाहिँ म। मैले चाहिँ आज यो राति भिडियो गरेको, राम्रोसँग यो पनि आएको छैन होला, लाइट पनि आएको छैन होला, किनभने मसँग त्यो लाइट पनि छैन क्या, त्यही भएर म यत्तिकै गरिरहेको छु। ल अब चाहिँ म खान्छु ल।
30 रुपियाँ नि ल्याएको पो।
ल खाएँ ल। मिठो। आज चाहिँ मलाई पुरा यो ब्ल्याक बिन नुडल्स खानु मन लाग्यो ल। मिठो मोमो।
जम्मै विश्वभरि जान्छ यसरी गरेको नानी।
आन्टी उता टिस्यु पेपर दिनु दिनु, आन्टीलाई पढायो। Thank you aunty.
एउटा हातले
खाना भइहाल्छ। कस्तो जोसी भएको छ।
म त आज त 5 बजे उठेर तल झरेर बसेँ।
यसो खानु पऱ्यो।
बिहानै उसमा ढुकढुके गरेर कुहिरो र गोबुट जानुभएको थियो बाबु त आज ड्युटी।
हजुर आन्टी, उहाँको सधैँ बिहानको हो नि त ड्युटी, आज चाहिँ मेरो छुट्टी थियो।
दिन त नदेखेँ। आज मैले चाहिँ हिजो ननिकालेको क्यान, अनि आज निकाल्छु, भोलि बिहान निकाल्छु भनेर निकाल्न गएको थिएँ। बत्तीहरू बालेर बाबु त्यो साइकल खेटे खेटे गएको, यसो हेरेको त बाबु त हिँडिसक्नु। बिहान त्यो आर्मी केटाहरूलाई नास्ता दिन डुगुर्नु भएको होला होइन?
हजुर बिहानै जानुपर्छ नि उहाँको काम।
भनेपछि चाहिँ सम्म छिटो सुत्नु पर्यो होइन?
हजुर हजुर।
छिटो सुतेर बिहान छिटो त्यो सम्म अबेला आउँछ अनि बिहान अबेला आउँछ। गलत लगाउनु पर्छ दुइटैलाई। बाबु होइन है गएको। भोलि त काममा होला नि नानी।
आज र भोलि छुट्टी हो आन्टी मेरो, अनि फेरि सरासरी 4 दिन छ।
ए
2 दिन छुट्टी अनि 4 दिन काम।
हाम्रो त नसकेर गएको छैन, आजबाट काममा हो। ढाड दुखेर गोराहरूलाई उचाल्ने, त्यो बिमारीलाई उचाल्ने उ गर्दा गर्दा यो ढाड सर्केर दुखेर म त जान्न, एक दिन दुई दिन एक हप्तासम्म भनेर बसेको। आज 12 बजे अनि छुट्टीमा अर्को सन्चबारतिर बल्ल जान्छु।
हजुर, त्यस्तो काम बेसरी ढाड दुख्छ नि।
त्यो उचाल्ने उ गर्ने गर्दाखेरि केटा बर गयो आफ्नो दिदीलाई आज पनि गएको छैन काममा भनेर गाली गरेको। यहाँ हाम्रो घरमा पनि बिहे थियो यस्तो।
कोक खाएँ ल।
खानु खानु उसको रेस्टुरेन्टको होइन नानी हो
हजुर आन्टी, खै कहाँको हो नि?
यो, के रेस्टुरेन्टको होटलको त्यो गोराले दिएर आएको थियो। आफ्नो गोराको देखाएको।
पिरो।
पिरो खाँदा पेट पोल्दैन, मेरो त पेट पोल्छ र कहिले कहिले खानु मन लाग्छ, फेरि पेट पोल्छ। केटीले झन् उजै रातो सिसीमा गोर्खा चनल बाबा तिनीहरूले भैँसीको मासु ल्याउनु भएको थियो अस्ति, जाम भन्नुभएको थियो। कहाँ हो कहाँ हो पाउँछ गरे ठोक्ने ठोक्ने के भन्नुभयो त्यो बहिनीले, जामदिरी मासु लिएन भन्नुभएको थियो। अब छोराछोरीको अधीनमा कहाँ जाने बाबुले, हामीले त भैँसीको मासु आन्टी ल्याएको त भन्नुभयो।
भैँसीको मासु खानुहुन्छ कि हुन्न आन्टी?
हामीले
हजुर।
तर सुकुटी हो के अरे खाने, तर म त त्यति खानु मन लाग्दैन नानी भैँसीको मासु। म त आजभोलि अझै नेपालमा त्यो प्योर सुँगुरको मासु भुटुवा खान खुब मन पर्थ्यो। यहाँ त भुटुवा कहाँ पाउँछ र, बुङ्गुरको मासु त्यति खाम्ला भन्दै कुखुराको बाहेक केही पनि खाँदैन।
ल मैले चाहिँ खाइसकेँ साथीहरू। साथमा चाहिँ यहाँनिर आन्टी गफ गर्दै गर्दै, आन्टी चाहिँ बोला बोलै म चाहिँ खाएको खाएकै
खान्न।
खाइ नै सकेँ। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई यति नै, फेरि अर्को भिडियोमा आउनेछु।